नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। आज म एकदमै राम्रो ठाउँ भएको दमक बजारमा भएको 36 लाखको घर जुन बिक्रीमा आएको छ नि मिलाइदिने कुरा छ। हेर्नुहोस्, हामी बिर्तामोडबाट दमक बजार आइरहेका छौँ। यो दमक चोक हो देखिएको। दमक चोकबाट हामी पश्चिम उत्तरको बाटो, बेलडाङ्गी जाने बाटो जानुपर्ने हुन्छ। म तपाईँलाई घरसम्म गएर देखाइदिनेछु। भिडियो अन्तिम समय कसैलाई सोधिराख्नै पर्दैन, डाइरेक्ट लोकेसन दिँदैछु। हेर्नुहोस्, दमक चोकबाट पश्चिम उत्तरको यो बाटो, यो बेलडाङ्गी जाने बाटो हो। यो बाटो लगभग 1 किलोमिटर गएपछि मामा चोक आउँछ। हेर्नुहोस्, यो मामा चोक हो। मामा चोकबाट हामी पश्चिमतर्फ जानुपर्ने हुन्छ, खरखरे चोक जाने बाटो। हेर्नुहोस्, यो मामा चोकबाट यो खरखरे जाने बाटो हो, खरखरे चोक जाने बाटो। यो बाटो लगभग 600 मिटर तपाईँ आउनुभयो भने हिमाबी चोक आउँछ, अथवा हिमामी स्कुल भन्न पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, हिमाबी स्कुल हो यो, हिमामी चोक यहाँ देख्नुभयो। यो हिमामी स्कुलकै पछाडिपट्टिको गेटको नजिकै भएको घर छ। कसैलाई सोधिराख्नै पर्दैन, तपाईँले आफैले आएर हेर्न सक्नुहुन्छ। दमक हिमाबी स्कुल भन्नुभयो भने तपाईँ स्कुलको पश्चिम गेटकै अगाडिपट्टि भएको घर छ। एकदमै राम्रो ठाउँमा भएको, दमक बजारमा भएको घर 36 लाखमा आएको छ। त्यसमा पनि मिलाइदिने कुरा छ। तपाईँले डाइरेक्ट आफैले आएर घर हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, हिमाबी स्कुलको यो उत्तरपट्टिको गेट हो। हेर्नुहोस्, उत्तरपट्टिको गेट, हामी पश्चिम गेटपट्टि जाँदैछौँ। अब पछाडिपट्टि यो हिमाबी स्कुलको पछाडिपट्टि छ घर। यहाँबाट दक्षिण गएको बाटो छ। यो बाटो लगभग 100 मिटर गएर फेरि हामी 50 मिटर पूर्व गएपछि घर पुगिहाल्छौँ। कसैलाई सोधिराख्नै पर्दैन, तपाईँ डाइरेक्ट दमक हिमाबी स्कुलको पश्चिम गेटकै अगाडिपट्टि दोस्रो कितामा भएको घर छ। हेर्नुहोस्, त्यो पल्लो बाटोबाट हामी अब भित्र पस्छौँ। यहाँबाट यो पूर्वपट्टि 50 मिटर गएपछि हेर्नुहोस् अगाडि गेट छ, त्यो हिमाबी स्कुलकै दक्षिणपट्टिको पश्चिम फर्केको गेट अथवा हिमाबी स्कुलको पश्चिम गेट भनेर तपाईँ आउन सक्नुहुन्छ। हेर्नुहोस्, यो देखिएको घर एउटा किता छोडेर यो दोस्रो कितामा भएको घर छ। यति राम्रो ठाउँमा भएको घर छ, एकदमै सस्तोमा 36 लाखमा यो घर जग्गा सबै आएको छ। तपाईँले भिडियो अन्तिमसम्म हेर्नु होला। हेर्नुहोस्, यो देखिएको घर हो। यता दक्षिण मोडा भएको घर छ र पूर्वपट्टि पनि मोडा छ, दुईपट्टि बाटो छ। सबैतिर पश्चिमपट्टि पनि 1 फिट ठाउँ छोडेको छ भनेर भन्नुभएको छ। यता दक्षिणपट्टि पनि अगाडि ठाउँ छोडेको छ हेर्नुहोस्, र उत्तरपट्टि पनि ठाउँ छोडेर बनाएको छ। 5वटा कोठा छन् यो घरमा। घर जग्गा सबैलाई 36 लाख त्यसरी मिलाइदिने कुरा छ। हेर्नुहोस्, तपाईँ हिमाबी स्कुलको पश्चिमपट्टिको गेट भन्दा पनि हुन्छ, पश्चिम गेट, हिमाबी स्कुलको पछाडिपट्टिको पश्चिम गेट भनेर आउनुभयो भने पश्चिम गेटको दोस्रो कितामा भएको यो घर छ। राम्रो ठाउँमा छ। दमकमा तपाईँले सस्तो घर खोजिराख्नु छ, थोरै बजेटमा घर खोजिराख्नु छ, बजारमा घर खोजिराख्नु भएको छ भने तपाईँले आफैले आएर यो घर हेर्नु होला। डाइरेक्सन मैले देखाइदिइसकेको छु। तपाईँले हेरेर जग्गा नक्सा पूर्जाहरू चेक गरेर आफैले डिल गरिदिन सक्नुहुन्छ। हेर्नुहोस्, यो हिमामी स्कुलको पश्चिम गेटको दोस्रो किता देख्नुभयो। 30 फिट मुख छ र 52 फिट लम्बाइ भएको जग्गा छ। पूर्व र दक्षिण मोडा भएको, पूर्वपट्टिको पनि बाटो 18 फिटको बाटो हो, यो दक्षिणपट्टिको बाटो पनि 18 फिटको बाटो छ। 5वटा कोठा छन् भित्र, त्यो पनि म कोठा पनि तपाईँलाई देखाइदिनेछु, भित्र देखाइदिन्छु। यो हिमाबी स्कुल दमकको ठुलो स्कुल हो यो। तपाईँ डाइरेक्ट दमक हिमाबी स्कुल भन्नुभयो भने हिमाबी स्कुलको पश्चिमपट्टिको गेटमा आउनुभयो भने तपाईँले यो घर देखिहाल्नुहुन्छ। एकदमै सजिलो लोकेसनमा छ। यता पछाडिपट्टि पनि ठाउँ छोडेर बनाएको छ भन्नुभएको छ, 1 फिट ठाउँ छोडेको छ भन्नुभएको छ। यो बाटो आउने बाटो हो, यो खरखरे जाने बाटो। खरखरे यता आम्दा हस्पिटलपट्टि पनि आउन सक्नुहुन्छ। यो घर जग्गा झापा दमक 2 नम्बर हिमामी स्कुल अथवा हिमामी चोक भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। एकदमै सजिलो लोकेसनमा छ। यो पुरानो घर हो, तर यसलाई मेन्टेनेन्स गरेर बस्न सक्नुहुन्छ अथवा भाडामा पनि दिन सक्नुहुन्छ। एकदमै राम्रो ठाउँमा भएको घर छ र सस्तोमा आएको छ। दमक बजारमा यो रेटमा काहीँ पनि जग्गा घर आउँदैन भन्नुभएको छ। अथवा म भित्र कोठाहरू देखाइदिनेछु। यो दमक 2 नम्बर, झापा दमक 2 नम्बर हिमामी चोक भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। हिमामी स्कुलकै पश्चिमपट्टिको गेटको अगाडिपट्टि भएको यो घर छ। भित्र कोठाहरू देखाइदिँदैछु अब तपाईँलाई म। हेर्नुहोस्, यो लिभिङ रुम भयो र टोयलेट बाथरुम, र यता तिनवटा कोठा छ, यो तिनवटा कोठा छ र यता किचन छ। यो तिनवटा कोठा छ। यहाँ सिलिङ पनि लगाएको छ र माथि ट्रस लगाएको घर हो, राम्रो घर छ। र यता सानो किचन छ, यो किचन हो। सबै डिटेल्सहरू देखाइदिइसकेको छु। यहाँसम्म आउनु लोकेसन पनि दिएको छु। डाइरेक्ट स्क्रिनमा फोन नम्बर छ, डाइरेक्ट कन्ट्याक्ट गरेर सबै कुरा बुझेर आफैले डिल गरिदिनु होला। जग्गा नक्सा पूर्जाहरू सरकारी अमिनलाई चेक गराएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। लगभग जग्गाको दाममै दिएको छ भनेर भन्नुभएको छ। यहाँ 8.5 धुर जग्गा छ, 30 फिट मुख र 52 फिट लम्बाइ भएको 8.5 धुर जग्गा छ। 18-18 फिटको बाटो छ दुईपट्टि। यो घर जग्गा सबैलाई 36 लाख रुपियाँ दाम तोक्नु भएको छ, त्यसरी मिलाइदिने कुरा छ। तपाईँले डाइरेक्ट कल गरेर सबै कुरा बुझेर आफैले डिल गरिदिनु होला, दाममा अझै राम्रो मिलाइदिने कुरा गर्नुभएको छ। Thank you so much. Like गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.